साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा भाद्र 30 गतेदेखि सुरु भएको राजपत्राङ्कित तृतीय स्तरको सेवा प्रवेश तालिम कार्तिक 12 गते समापन भएको छ। निजामती सेवामा हालै सेवा प्रवेश गर्नुभएका कृषितर्फका कर्मचारीहरूलाई सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन प्रशासनिक एवं व्यवस्थापकीय ज्ञानको अलावा कार्य सम्पादनका आवश्यक नीति नियम बारेमा जानकारी गराउने उद्देश्यले तालिम आयोजना गरिएको थियो। 35 कार्यदिनसम्म सञ्चालन भएको तालिमको समापन कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले तालिमले कार्य सम्पादन, उत्प्रेरणा र वृत्ति विकासमा सघाउने बताउनुभयो।
एग्रिकल्चर सर्भिस डेलिभरीको पार्टमा सर्भिस दिने मान्छेको, लिने मान्छेको तपाईँको एकदमै चाहनाहरू साह्रै सार्प छन्। आफूलाई अपडेट गर्ने, आफूलाई त्योभन्दा एक स्टेप अगाडि राख्न सक्नु भएन भने तपाईँलाई ट्रस्ट गर्दैन, तपाईँको सर्भिसमा ट्रस्ट गर्दैन। दोस्रो कुरा, कुनै अफिसमा तपाईँ गएर जुन खालको सर्भिसको अपेक्षा तपाईँहरूले गर्नुहुन्छ हैन, कुनै टेबलमा गएर तपाईँले जति चाँडो काम, जति असल तरिकाले काम भइदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ, त्यो आफूले पनि फलो गर्नुहोला। अरू के के गर्लान् अरूको पार्ट नगर्नुहोला, तर मैले अर्को अफिसमा गइसकेपछि मैले कस्तो खालको अपेक्षा गर्छु सर्भिसको, अर्थात् कति फास्ट गर्छु, कति क्वालिटी गर्छु, कति लोयल भएर अपेक्षा गर्छु, कति मिठो बोलिदिने अपेक्षा गर्छु। क्वालिटी, गुड गभर्नेन्स र कन्टेम्पोररी क्लाइन्टको बिहेभियर प्याटर्नलाई हेरेर तपाईँहरूले आफूलाई राख्नुभयो भने त्यहाँनिर तपाईँको हाइट बढ्छ र तपाईँको क्वालिटीले तपाईँलाई अलवेज ब्युरोक्रेसीमा पे गरिरहन्छ। यो ट्रेनिङहरूको क्यापेसिटी बिल्डिङको स्टार्ट मात्रै हो। यसपछि सिरिज अफ ठाउँमा तपाईँहरूलाई हामी अवसर दिन्छौँ र तपाईँहरूको क्यापेसिटी बढाउनेमा हामी निरन्तर लागिरहन्छौँ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले तालिममा सिकाइएका कुराहरूले कार्यस्थलमा काम गर्न सहजता ल्याउनुको साथै प्रशिक्षार्थीहरूलाई निजामती सेवाको माथिल्लो पदसम्मका लागि शुभकामना दिनुभयो।
लामो अवधिको ट्रेनिङको सेसनमा आएको कुराहरू, त्यसमा सेयर भएको एक्सपिरियन्स, हामीसँग फर्मली इन्फर्म भएको कुराहरू र श्रीमान सचिवको मार्गदर्शन सबैको एउटा सिन्थेसाइज भएर ब्लेन्डिङले पक्कै पनि यहाँहरूलाई सचिवले भन्नुभयो जस्तो भयो र हाम्रो पनि कामना छ सचिव, मुख्य सचिव अथवा त्योभन्दा पछि कुनै ऐनले नयाँ व्यवस्थाहरू गरेछ भने त्यहाँसम्म पनि यहाँहरूको पाथहरू क्लियर होस्, मोटिभेटेड हुनुहोस् सचिवले भने जस्तो। त्यसमा हामी कतै साथ सहयोगी बन्नु परेछ भने त्यसको लागि हाम्रो तर्फबाट साथ सहयोग रहनेछ भन्ने कामना व्यक्त गर्न चाहन्छु।
त्यसैगरी केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर प्रकाश राज विष्टले 35 दिनसम्म सञ्चालन भएको तालिम बारेमा प्रकाश पार्नुभयो।
कोर्सलाई चाहिँ बेसिकली हामीले 7वटा मोड्युलमा हामीले डिभाइड गरेर यो तालिम सञ्चालन गरेका थियौँ। यो तालिमको मुख्य उद्देश्य भनेको नवनियुक्त अधिकृत साथीहरूलाई यो पहिलो त वर्क कल्चर र वर्क इन्भाइरोमेन्ट सम्बन्धी फेमिलियर गराउने र दोस्रो उद्देश्य भनेको यो नवनियुक्त अधिकृतहरूको लागि जुन आफ्नो कार्य सम्पादन गर्ने क्रममा आवश्यक पर्ने कानुनी तथा नीतिगत व्यवस्थाको बारेमा उहाँलाई जानकारी गराउने र सो मतलब निजहरूको कार्य सम्पादनको लागि आवश्यक पर्ने प्रशासकीय एवं व्यवस्थापकीय क्षमता समेत अभिवृद्धि गर्ने र तीनवटा बेसिक उद्देश्य साथ यो तालिम सञ्चालन गरेको थियो। 21वटा कक्षाहरू विभिन्न विषयका, विशेष गरेर हाम्रो बाह्य प्रशिक्षकहरू पनि धेरै आउनुभयो यसमा। कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय भन्ने सचिवज्यू, सहसचिवहरू विभिन्न निकायमा कार्यरत र रिटायर्ड गरेर त्यसरी हामीले यहाँ आमन्त्रण गरेर कक्षाहरू सञ्चालन गरेको थियो। र 6 दिन स्थलगत अध्ययनको क्रममा हामीले 4वटा ग्रुप विभाजन गरेर एउटा ग्रुपलाई पोखरा, एउटा ग्रुपलाई नेपालगञ्ज, एउटा ग्रुपलाई चितवन र एउटा ग्रुपलाई यो धुलीखेल र मोरङ विराटनगर लगेर त्यहाँ भएको हाम्रो कृषिहरू जस्तै चितवनमा राष्ट्रिय पशुपन्छी अन्वेषण प्रयोगशाला र पोखराको हकमा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला र बाँकेको हकमा राष्ट्रिय पशु प्रजनन कार्यालय र अर्को यो खाद्य प्रविधि सम्बन्धी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मोरङ र खाद्य प्रविधि तथा गुण नियन्त्रण गुण डिभिजन कार्यालय धुलीखेल, यसरी 4वटा समूह विभाजन गरेर त्यहाँ गएर उहाँहरूले आफ्नो सर्भिस डेलिभरीको स्टडी गरेर रिपोर्ट समेत प्रस्तुत गर्नुभएको थियो।
कृषि सेवामा नियुक्त लिई कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस हुनुभएका कृषि सेवाका भेटनरी, पशु विकास र खाद्य प्रविधितर्फका 3-3 जना गरेर 9 जना राजपत्राङ्कित तृतीय स्तरका प्राविधिक कर्मचारीहरू तालिममा सहभागी हुनुहुन्थ्यो। तालिमको संयोजन केन्द्रका कृषि प्रसार अधिकृत राजन गिरीले गर्नुभएको थियो। हिन्दूहरूको महान पर्व मध्येको फूल र बत्तीको झिलिमिलीको पर्वको रूपमा परिचित तिहार तपाई हाम्रो घर आँगनमा प्रवेश भइसकेको छ। अन्य समयभन्दा तिहारमा फूलको प्रयोग बढी हुने गर्दछ। फूलको प्रयोग बढेसँगै यसको कारोबार पनि यसै समयमा बढ्ने गर्दछ। त्यसैले फूललाई मुख्य आम्दानीको स्रोत बनाउने कृषक एवं व्यवसायीहरू धेरै हुनुहुन्छ। नेपालमा हाल 260 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको र करिब 1174 भन्दा बढी पुष्प व्यवसायीहरू यसमा संलग्न हुनुभएको छ। पुष्प व्यवसायमा अनुमानित लगानी 8 अर्ब 83 करोड भन्दा बढी रहेको र प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा 51,500 भन्दा बढी जनशक्तिले रोजगारी प्राप्त गर्नुभएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जनाएको छ। हालै तिहार पर्वलाई लक्षित गरेर नर्सरी व्यवसायी संघले भृकुटी मण्डपमा र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जाउलाखेलको खेल मैदानमा पुष्प मेला आयोजना गरेका थिए। दुवै पुष्प मेला हालै समापन भएका छन्। मेलाबाट करोडौं भन्दा बढीको कारोबार भएको आयोजकले जनाएका छन्। मेलामा भेटिनुभएका ढकबहादुर कार्की 7 वर्ष विदेश बसेर आफ्नै देशमा केही गर्ने मनसायले 3 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध हुनुहुन्छ। उहाँले मेलिसा नर्सरी मार्फत इन्डोर र आउटडोरको साथै सिजनल फूल उत्पादन गर्दै आउनु भएको छ।
अवस्था तपाईँको अरू सालभन्दा अहिले चाहिँ अलिक गाह्रो छ। यो व्यवसाय गरेर जीविकोपार्जन गर्न, घर चलाउन त सजिलो छ। तपाईँको मेहनत गर्नु पर्यो, मेहनत गरिसकेपछि जस विदेश जानुभन्दा राम्रो छ यहीँ नेपालमा पनि। म पहिले विदेश बस्थेँ अनि मैले चाहिँ युट्युबतिर साथीहरूले गरेको कृषि गरेको हेरिरहन्थेँ। अनि विदेशबाट आएपछि चाहिँ नेपालमा म पनि गर्छु भन्ने एउटा मनसाय बोकेर म फिर्केको हो। त्यसपछि तपाईँको सुरु गरे हो। स्वतः मैले युट्युब हेर्दा साथीहरूले राम्रै गरेको भन्ने कुरा मैले सुनेको थिएँ, तर तपाईँको गर्दाखेरि र सुन्नु, अरूले भनेको सुन्नु गर्नु फरक रहेछ। अनि गर्दै जाँदा तपाईँको सुरु सुरुको अवस्थामा धेरै कठिनाइहरू पनि भयो। अहिले तपाईँको गर्दै जाँदाखेरि केही अनुभव बटुलेपछि सजिलो भएको छ। तपाईँको हामीसँग इन्डोर प्लान्टहरू छ तपाईँको, अनि सिजनल फ्लावरहरू, अनि हामी दुबो पनि छाप्छौँ, ल्यान्डस्केप पनि गर्छौँ। यसलाई तपाईँको अब सिजन सिजनमा अब चाडपर्वलाई फोकस गरेर कस्तो खालको फुलहरू निकाल्ने, सिजनमा जस्तो सयपत्रीहरू तिहारको लागि हामीले निकाल्छौँ, गोदावरीहरू होइन। अनि तपाईँको अब गार्डनहरूको लागि दुबो छापिन्छ, इन्डोर प्लान्टहरू अब राखिन्छ। अब तपाईँको यसलाई चाहिँ अब कसरी यसलाई राम्रोसँगले संरक्षण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यी बिरुवाहरूलाई पानीबाट पनि जोगाउनु पर्ने हुन्छ, हावापानीबाट, यो कुरामा ध्यान दिनुपर्छ। बजार तपाईँको सामान्य राम्रै छ तपाईँको, अरूभन्दा कृषिको अरू तरकारीभन्दा फुलमा राम्रो छ। मेहनत त नगरी त केही पनि हुँदैन तपाईँको, मेहनत गऱ्यो भने यसबाट आउने आम्दानी पनि राम्रो छ। वार्षिक अब हाम्रो लागतको आधारमा तपाईँको 25% फाइदा हुन्छ। यो हाम्रो फ्लोरिकल्चर एसोसिएसनबाट तपाईँको हल्का, अरूबाट त्यस्तो जुन हुनुपर्ने सहयोग त्यो चाहिँ भएको छैन। किसानहरूको लागि तपाईँको सबैभन्दा काठमाडौँमा जग्गा महँगो छ, त्यो व्यवस्था गरिदिएदेखि तपाईँको राहत हुन्थ्यो धेरै कृषकलाई। सबैभन्दा जग्गा भाडा महँगो, अनि तपाईँको अरू चाहिँ तपाईँको यो बिउहरू समयमा पाइन्न क्या नेपालमा। हामीले यो चाहिँ एउटा मार्केटिङ पनि भयो। अब उहाँहरूले हेरिसकेपछि तपाईँको अब कहाँ कस्तो रहेछ भन्ने बुझ्नुहुन्छ, अनि त्यसको लागि उहाँहरूलाई पनि सजिलो हुन्छ, उपभोक्ताहरूलाई पनि।
बढ्दो शहरीकरणको विकास तथा विस्तारसँगै गत वर्षसम्म 48 जिल्लामा पुष्प खेती भइरहेकोमा यस वर्षदेखि 52 जिल्लामा व्यवसाय सञ्चालन भएका छन्। पुष्प व्यवसायबाट आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 68 करोड भन्दा बढीको कारोबार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 1 करोड 2 लाख 12 हजार छ भने आयाततर्फ 27 करोड 79 लाख 5 हजार कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष मिनबहादुर तामाङ बताउनुहुन्छ।
गोदावरी फुलप्रति अभिरुचि राख्ने हाम्रा चाहिँ ग्राहक महानुभावहरूलाई चाहिँ नयाँ भेराइटीको चाहिँ हामीले उहाँहरूलाई चाहिँ परिचय गराउने, नयाँ भेराइटी गोदावरी नेपालमा भित्रिएको हामीले देखाउने र त्यो सँगसँगै व्यापार पनि गर्ने। यो चाहिँ प्रदर्शनी चाहिँ व्यापार मेला पनि हो यो चाहिँ, र हामीले चाहिँ हरेक वर्ष चाहिँ यस्ता किसिमको व्यापार मेला दसैँ र तिहारको बिचमा गर्ने गरेका छौँ। विगत वर्षहरूमा परम्परागत रूपमा सामान्य रूपमा चाहिँ सामान्य गमलामा गोदावरीहरू फुलाइथ्यो। यो वर्ष तपाईँहरूले हेर्नुहोस्, यही स्टलको चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, गोदावरीलाई चाहिँ त्यस्तो आकर्षक रूप दिएर एउटै बोटमा चाहिँ त्यसरी हामीले चाहिँ धेरैवटा चाहिँ गोदावरीहरू फुलाएका छौँ। यता अगाडि पछाडि हेर्न सक्नुहुन्छ विभिन्न आकर्षक भेराइटी गोदावरीहरू चाहिँ विभिन्न कलरमा चाहिँ हामीले चाहिँ विदेशबाट सानो स्याप्लिङ बिरुवा आयात गरेर चाहिँ नयाँ भेराइटीको चाहिँ हामीले यसलाई चाहिँ प्रदर्शनी गरिराखेका छौँ। नयाँपन भनेकै नै यही हो र विश्व बजारमा नयाँ प्रजातिका चाहिँ अरू अन्य प्लान्टहरू पनि उत्पादन भएका प्लान्टहरू पनि सँगसँगै यो प्रदर्शनीमा चाहिँ हामीले बिक्रीका लागि राखेका छौँ। समग्रमा हेर्ने हो भने यो व्यवसायप्रति मान्छेको अभिरुचि चाहिँ एकदम बढ्दो छ। हरेक वर्ष 10 देखि 15% दरले यसको डिमान्ड बढेर गएको देखिन्छ र कति जिल्लामा भन्ने कुरामा पनि हाम्रो चाहिँ अहिले 52 जिल्लाभन्दा बढीमा चाहिँ पुष्प खेती भइरहेको अवस्था छ। यसमा चाहिँ करिब करिब 9 अर्बको हाराहारी चाहिँ लगानी भइसकेको अवस्था छ र वार्षिक अघिल्लो वर्षको तथ्याङ्क हेर्दाखेरि 3.75 अर्बको हाराहारी हामीले चाहिँ कारोबार गरिरहेका छौँ र अलिकति हाम्रो निर्यातको तथ्याङ्क चाहिँ अलिकति घट्दो छ। यो कोभिड पछाडि हामीले त्यति निर्यात बढाउन सकेका छैनौँ। निर्यात 1 करोड मात्रै निर्यात गर्न 1 करोड बराबरको रकमको चाहिँ हामीले यो आर्थिक वर्षमा फुल निर्यात गरेका छौँ भने आयात अघिल्लो वर्षको 33 करोड थियो, यो वर्ष चाहिँ हामीले आयात चाहिँ घटाएका छौँ केही मात्रामा, 27 करोड बराबर मात्रै चाहिँ आयात भएको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो व्यवसाय एकदम फस्टाउँदो व्यवसायको रूपमा कृषिको सबैभन्दा एकदम उच्च मूल्य उच्च प्रतिफल पाउने व्यवसायको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र विदेशमा गएर केही सिप सिकेर फर्किनु हुने, केही पैसा कमाएर आउने साथीहरूले चाहिँ यो व्यवसायप्रति अभिरुचि राखेर हामीसँग सम्पर्क गरिराख्नु भएको धेरै चाहिँ हामीले पाएका छौँ।
पुष्प विकास केन्द्रले पुष्प क्षेत्रको विकासका लागि आलंकारिक बिरुवा उत्पादन गरी बिक्री वितरण गर्नुको साथै पुष्प प्रवर्धनका कार्यक्रम सुरु गरेको केन्द्रका प्रमुख रविन्द्र काजी थापा बताउनुहुन्छ।
हाम्रो यो पुष्प विकास केन्द्र जुन हाल बागमती प्रदेश सरकार मातहत सञ्चालन छ, यसले चाहिँ विशेष गरेर दुई किसिमको कार्यक्रमहरू पुष्प प्रवर्धनको लागि गरिरहेको छ। एउटा चाहिँ फार्मभित्र उत्पादनमूलक कार्यक्रमहरू, त्यसमा चाहिँ हामी विशेष गरेर पुष्प तथा आलङ्कारिक बिरुवाहरूको चाहिँ बेर्नाहरू उत्पादन गरेर एकदम सर्वसुलभ रूपमा उपभोक्ताहरूलाई बिक्री वितरण गर्छौँ। र सँगसँगै हामीले केही प्रवर्धनका कार्यक्रमहरू जस्तो कि तालिमहरू, पुष्प सम्बन्धी तालिमहरू, त्यसपछि चाहिँ केही अनुदानको कार्यक्रमहरू अनि सानो किसिमको चाहिँ अध्ययन परीक्षणको कार्यक्रमहरू, यिनीहरू पनि हामीले गरिरहेका छौँ। र समग्रमा देशकै पुष्प क्षेत्रमा काम गर्ने एउटा मात्र निकाय भएको हिसाबले हामीले चाहिँ अन्य नियामक निकायहरू जस्तो कि अब प्लान्ट क्वारेन्टाइन, बिउ बिजन, गुणस्तर नियन्त्रण केन्द्र, यिनीहरूलाई सपोर्ट गर्ने काम पनि हामीले हाल गरिरहेका छौँ।
त्यसैगरी केन्द्रले पुष्प क्षेत्रको विकासका लागि टिस्यु कल्चर प्रविधिबाट बिरुवा उत्पादन सुरु गरेको केन्द्रका बायोटेक प्राविधिक सिद्धार्थ गौतमको भनाइ छ।
पुष्प विकास केन्द्रमा चाहिँ यो टिस्यु कल्चरको स्टार्ट गरेको चाहिँ बल्ल त्यही एक वर्ष कम्प्लिट भएको छैन, चैतबाट सुरु गरेको। टिस्यु कल्चर प्रविधिमा अहिले चाहिँ हामीले मेन फोकस चाहिँ हामीले पिस लिलीलाई दिइरहेको छौँ होइन। पिस लिली भनेको अब यो इन्डोर प्लान्ट भयो एउटा। अनि त्यो बाहेक चाहिँ हामीसँग अब प्रोटोकल चाहिँ अहिले हामीसँग जस्तै अर्किडका एक दुईवटा दुई तिनवटा भेराइटीहरू जस्तै रिङ्कोस्टाइलिस भन्छ, भान्डा भन्छ है, डेन्ड्रोबियम भन्छ, यिनीहरूको भएको छ, वाइल्डहरू यिनीहरू चाहिँ। अनि त्यो बाहेक चाहिँ अब यो भनेको मोन्स्टेरा भनेको यो स्विस चिज प्लान्ट भन्छ, यसको भएको छ अलिअलि। अनि यिनीहरू चाहिँ अर्किड हो यो दुईवटा चाहिँ। अनि यो सिङ्गोनियमको पनि भएको छ। अनि यो चाहिँ अफ्रिकन भोइलेट भयो। यो बाहेक चाहिँ अर्को हामीले अब रक्तकमल भनेर म्याग्नोलियाको भइरहेको छ एउटा। अनि पोडोकार्पस, भनेको चाहिँ यो हेज प्लान्टहरू अलिअलि जस धेरै कुराहरू अहिले प्रोटोकलको उमा चाहिँ भइरहेको छ अहिले चाहिँ। टिस्यु कल्चरबाट बिरुवा उत्पादन गर्दाखेरि चाहिँ प्लान्टमा एउटा युनिफर्मिटी हुने भयो। जस्तो टिस्यु कल्चर भनेको चाहिँ तपाईँहरूको डाँठहरूबाट, अनि त्यसपछि जुन भेजिटेटिभ पार्ट भन्छ नि, जुनमा चाहिँ सेक्सुअल ग्यामेट्सहरू हुँदैन, त्यस्तोबाट गर्ने भएको भएर जस्तो चाहिँ बिरुवा हुन्छ, बाउ हुन्छ अथवा आमा हुन्छ, त्यसको छोरा नि त्यस्तै क्लोन हुन्छ कि ठ्याक्कै उसको क्वालिटी जस्तो हुन्छ बाउको, छोराको क्वालिटी अथवा छोरीको क्वालिटी अथवा जो अब डायोसियस छ भने त्यो भनौँ, युनिसियस छ भने एउटा जुन एउटा अफस्प्रिङको क्वालिटी चाहिँ सेम हुन्छ होइन त्यो उको। अनि त्यो भएपछि राम्रो क्वालिटीहरू प्रिजर्भ गर्न सकिने भयो एउटा। अनि अर्को के हुने भयो भन्दाखेरि चाहिँ टिस्यु कल्चरबाट जस्तै यसमा हेर्नुभयो भने जस्तै मैले यो चारवटा डाँठ राखेर यत्रो बनाएको है भन्नाले तपाईँले चारवटा डाँठ राख्नुभयो भने त्यो चारवटा डाँठबाट मात्रै तपाईँले बिउ राख्नु भने त्यो उम्रेला नउम्रेला अथवा कति अब त्यसबाट एउटा मात्रै आउँछ त्यस्तो हुन्छ होइन। तर टिस्यु कल्चरबाट हामीले एउटै एक्सप्लान्टबाट चाहिँ अब फर्स्ट अब एकचोटिमा 20वटा, अनि त्यसपछि फेरि त्यसलाई कल्चर गरेर फेरि त्यसबाट अर्को 100वटा त्यस्तो गरेर अब एउटै एक्सप्लान्टबाट हामीले हजारौँवटा बनाउन सकिन्छ। अनि त्यही भएर चाहिँ मास प्रोडक्सन गर्न अनि अब एकदमै अनि जुन बिरुवाहरूको चाहिँ अब बिउबाट एकदमै जर्मिनेसन कम हुन्छ त्यसोलाई चाहिँ अब यसरी टिस्यु कल्चरबाट गर्न सजिलो पनि भयो, अनि पैसा पनि इकोनोमिकल पनि हुने भयो, यदि सबै मासमा गरिन्छ भने इकोनोमिकल पनि हुने भयो। अनि अर्को बिरुवाको क्वालिटी चाहिँ संरक्षण गरिराख्नलाई चाहिँ हामीले टिस्यु कल्चर गरिन्छ। व्यवसायीहरूसँग चाहिँ हाम्रो कुरा भइरहेको छ। जस्तै हामीले अहिले पिस लिलीहरू गर्न थालेको उहाँसँग नै अलिअलि कन्सल्ट गरेर नै हो होइन। उहाँहरूले अस्ति भर्खर पनि भेट भएको थियो कुन कुनमा फोकस गर्ने भनेर। अब अहिले चाहिँ हाम्रो यो लगभग एक वर्ष बढी चाहिँ लाग्छ, 1-1.5 वर्ष जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि यो भनेको चाहिँ अब यतिसम्म उमार्ने भनेको एउटा सानो पाटो भयो, तर अब यसबाट चाहिँ अब टिस्यु कल्चरबाट एकै वर्षमा एउटै कुराको चाहिँ बीसौँ हजारवटा बिरुवाहरू निक्लिन्छ। त्यसको लागि एक्लिमेटाइजेसन हाउस चाहिन्छ छुट्टै, त्यसमा ह्युमिडिटी मेन्टेन गर्नुपर्छ, त्यसमा अब क्यापेबल जनशक्तिहरू चाहिन्छ।
तिहारमा अत्यावश्यक मानिएको सयपत्री फूल यस वर्ष अवैध रूपमा आउन नपाउने भएको छ। सरकारले नेपाल भारत सीमासँगै जिल्लास्थित क्वारेन्टाइन चेकपोस्टमा कडाई गरेर अवैध रूपमा भित्रिने सयपत्री फूल नष्ट गर्न थालेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, काठमाडौँ महानगरपालिका र जिल्लास्थित क्वारेन्टाइन केन्द्रका विज्ञहरूले धमाधम त्यस्ता अवैध फूल नियन्त्रणमा लिएर नष्ट गर्न थालेका छन्। एक साता यता भारतबाट भित्रिँदै गरेका 20 भन्दा बढी ट्रकका फूल नष्ट गरिएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ।